तिम्रा मठ मन्दिर हामी आगो लगाउने छौँ भने मैले छौँ भने हौ नि त, मैले इमिडिएटली त त्यो अब विभेद गरेपछि मठ मन्दिरमा होइन विभेद
ए अझै पनि तपाईँ माफी माग्न तयार हो कि होइन?
दान चल्ने, तर त्यही समुदायलाई तर मन्दिरमा निषेध गर्ने यो अब प्रवृत्ति सही छैन। यो वैदिक सनातन धर्म जोगाउनुपर्छ भन्ने म आफै हिन्दू धर्म मान्छु।
7 दिन हिरासत बसिसकेपछि यति दिमाग चाहिँ पलाएछ होइन? तपाईँ सुध्रिनु भयो अब?
होइन, हाम्रो सुध्रेको छैन, म हाम्रो विभेद त अझै पनि विभेद छ नि त सरकार होइन सुध्रिने भन्दा पनि हाम्रो यो जाति मुक्तको लागि।
ए अझै सुध्रिनु भएको छैन, तर पीडा पोख्नुभयो, आगोमा पोख्नुभयो, जुन पीडा झन् पोल्यो तपाईँलाई होइन?
यता सुन्नुहोस्, यता सुन्नु, यो पीडा भनेको जनक परियारको मात्रै पीडा होइन कि सिङ्गो त्यो मन्दिरमा विभेद गरिसकेपछि जुन प्रकारको त्यो मठ मन्दिरमा विभेद गर्यो भने अब दलित समुदायले सही हुने छैन, अनि हो सही छैन भनेर मैले त्यसरी अभिव्यक्ति दिएँ।
न्यासै थियो तपाईँको, तर तपाईँ शब्द चयनमा चिफ्लिने भयो।
तर त्यो यता सुन्नु, त्यो भिडियोलाई ठ्याक्क लगाएर च्वाट्टै काटेर बनाएको के, काटेर बनाइसके काटछाट गर्यो, अगाडिको हेरेन, अगाडिको सन्दर्भ अलिकति जोड्दै भए मान्छेले बुझ्न्थे, नबुझिसकेपछि उनीहरूले ठ्याक्क लगाएर फेरि त्यो मैले त्यो भिडियो भनिसकेपछि फेरि समतामूलक समाज बनाउनुपर्छ, विभेदरहित समाज बनाउनुपर्छ, मैले त्यसरी दिएको हो। इमिडिएटली तपाईँ प्रिन्ट आउट गरेर पक्राउ पुर्जी दिनुभयो। अनि मैले यसो हेरेँ त ओहो, धार्मिक भावनामा आघात पुर्याउनु नहुने लेख्नु भएको कसरी
अनि त्यसो बोलेपछि त कहाँ ज्वाइँ सम्मान पक्राउ गर्छ त नि पुलिसले पनि।
होइन।
पुलिसले आवश्यक परेको खण्डमा तपाईँलाई थाहा छ नि, बोलाउँछ, नआएको खण्डमा पक्राउ गर्छ, आफै जान्छ, तान्छ, यदि घिसारेर ल्याउँछ, घिसारेर पनि मानेन भने ढलाएर पछाडि हतकडी लगाएर ल्याउँछ सर।
मैले यति मात्रै भन्न खोजेको क्या तपाईँलाई, पक्रिनु कानुनभन्दा माथि कोही छैन। म कानुनलाई सम्मान गर्छु, अनि न्यायाधीशहरूलाई सम्मान गर्छु, वकिलहरूलाई सम्मान गर्छु, प्रहरी प्रशासनलाई सम्मान गर्छु, ताकि यति मात्रै मैले भन्न खोजेँ, मान्छे पक्राउ गर्नुभन्दा पहिला पक्राउ पुर्जी देखाउनु पर्यो भन्ने मात्रै हो।
तपाईँले मठ मन्दिर जलाउनुपर्छ भनेर भन्नुभयो होइन, के खाएर आउँछ तपाईँलाई यस्तो बुद्धि? सामान्य ज्ञान पनि राख्नुहुन्न, धार्मिक द्वन्द्व फैल्याउनुहुन्न भनेर?
यस्तो हो, त्यो एउटा दलित समुदायको पीडा थियो, जुन आक्रोश र पीडा, यो झन्डै 3500को पीडा हो। त्यस पछाडि म वैदिक सनातन धर्म जोगाउनुपर्छ भन्ने म आफै हिन्दू धर्म मान्छु र जुन प्रकारको कुनै पनि मैले त्यो धर्म र आस्थामा एउटा आँच पुर्याउनको लागि, भावनामा आघात पुर्याउनको लागि मैले बिल्कुलै बोलेको होइन। तर त्यो भित्रको मठ मन्दिरमा अहिले पनि 21औँ शताब्दीमा पनि दलितहरूलाई जुन प्रकारको मन्दिरमा विभेद गर्छ, त्यहाँको पुजारीले अहिले पनि दलित समुदायलाई टीका लगाइदिँदैन, अहिले पनि मन्दिरभित्र मारिएका छन्, कुटिएका छन्, हो कुटिएका छन्।
तर सिधै जलाउनुपर्छ भनेर त होइन होला नि त।
हो त्यो समुदायलाई अब चाहिने यो प्रकारको विकृति विसङ्गतिलाई हटाउनुपर्छ, सुधार गर्नुपर्छ, विभेदरहित समाज बनाउनुपर्छ भन्दै गर्दाखेरि मैले भन्न खोजेको यो हो कि जुन प्रकारको त्यो मठ मन्दिरमा दलित समुदायले बनाएको तपाईँको ढुङ्गालाई पुछ्ने, दलित समुदायलाई थुक्ने प्रवृत्ति अब सही छैन, यसको विरुद्धमा अब प्रतिकार गर्नेछन् भनेर दिएको हो।
7 दिन हिरासत बसिसकेपछि यति दिमाग चाहिँ पलाएछ होइन?
होइन, 7 दिन होइन, म हिरासत 7 दिन मात्रै होइन, हिरासत यो आवाज, यो बुलन्द आवाज मेरो हिजोको दिनदेखि उठाइरहेको छु मैले, त्यसमा पनि म कर्णाली प्रदेशको यता सुन्नुहोस्
हिरासत भित्र नजाँदा त तपाईँले जलाउनुपर्छ भन्नुभयो, तर भित्र गएर आइसकेपछि चाहिँ संरक्षण गर्नुपर्छ भन्नुभयो तपाईँले।
होइन, मैले भन्न खोजेको त्यो प्रकारको अभिव्यक्ति थियो कि त्यो अभिव्यक्ति भनेको ठ्याक्कै त्यो भिडियोलाई काटछाट गरेर बनाएको कि चट्टै काट्यो, त्यो प्रकारको अगाडि त अभिव्यक्ति मैले दिइरहेको छु नि त, त्यो भिडियो त हेर्नुभयो सबैले।
ए
जुन तपाईँहरूको मठ मन्दिरमा हाम्रो समुदायले बनाएको मूर्ति चल्ली, ध्वजा दिने चल्ली, दान चल्ने, तर त्यही समुदायलाई तर मन्दिरमा निषेध गर्ने यो अब प्रवृत्ति सही छैन। यो हुन्छ भने अब 21औँ शताब्दीमा अब
तपाईँ माफी माग्न तयार हो कि होइन? विभिन्न धार्मिक सङ्गठनहरूले त विरोध गरिराखेका छन्।
मैले अगाडि यता सुन्नुहोस्, जुन प्रकारको त्यो भिडियोले जुन प्रकारको यत्रतत्र भइसकेपछि मैले पूर्ण 14 गते यहीँ फेरि संवाद डब्लुबाट प्रेस मिट गरेर मैले भने कुनै धर्म र आस्थामा चोट पुगेको छ भने धार्मिक भावनामा आघात मैले पुर्याउन खोजेको होइन, म आफै पनि हिन्दू धर्म मान्छु, वैदिक सनातन धर्म जोगाउनुपर्छ, त्यति कसैको धर्ममा कसैको आस्थामा त्यस्तो चोट पुगेको छ म यहीँबाट सरी भन्न चाहन्छु, तर यो भित्रको विभेदलाई सुधार गर्नुपर्छ मैले भनेको, सुधार गर्नुपर्छ भनेर मैले भनेको होइन।
ए अब सुध्रिनु भयो त्यसो भए? तपाईँ सुध्रिनु भयो अब?
हाम्रो सुध्रेको छैन, म हाम्रो विभेद त अझै पनि विभेद छ नि त सरकार होइन, सुध्रिने भन्दा पनि हाम्रो यो जाति मुक्तको लागि, विभेदरहित समाज बनाउनुको लागि जुन प्रकारको चरम जातीय विभेद छ नि त अहिले पनि यो राज्य सत्ताले केही प्रकारको होइन होइन
ए अझै सुध्रिनु भएको छैन होइन? तर सुध्रिएर बोल्ने कि नै भन्नेमा पनि फरक पर्छ कि अराजक मच्याउने, यस्तै धार्मिक द्वन्द्व मच्याउने कि सुध्रिएर अब अभियानलाई अगाडि बढाउने, 2 in 1 त हुन्छ नि।
होइन, मैले भने त्यस्तो धार्मिक द्वन्द्व ल्याउनुको लागि पनि होइन मेरो अभिव्यक्ति, तर मेरो पीडा थियो त्यो 3500को पीडा थियो, जुन प्रकारको अहिले पनि दूरदराजमा तपाईँ पश्चिमतिर जानुभयो भने मठ मन्दिरमा छिर्न दिँदैन। अनि त्यस पछाडि यो प्रकारको विभेदलाई अहिलेको दुई तिहाईको सरकारले अब यसलाई अन्त्य गर्नु पर्यो, जाति मुक्त समाज बनाउनु पर्यो, विभेद रहित समाज बनाउनु पर्यो भनेर मैले हो।
ए तपाईँले पीडा पोख्नु भएको, तपाईँले तर पीडा पोख्नुभयो, आगोमा पोख्नुभयो, जुन पीडा झन पोल्यो तपाईँलाई होइन?
यता सुन्नुहोस्, यो पीडा भनेको जनक परिवारको मात्रै पीडा होइन कि सिङ्गो समुदायको पीडा, 14% दलितको समुदायको पीडा हो। 60 लाख दलित, जुन प्रकारको दलित समुदायको अहिले पिदमा पनि तपाईँको चरम जाति विभेद छ, जुन प्रकारको बर्बरता छ, अहिले पनि हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू दिनदाडी तरिकाले मारिएका छन्, दूरदराजमा दिनदाडी तरिकाले प्रत्येक प्रत्येक जिल्लामा मारिएका छन्। हो, त्यो अवस्थालाई हेर्न नसकेर जुन प्रकारको अब हामी यो अवस्था अब प्रतिकार गर्छु, अब हामीलाई सही छैन भनेर मैले बोलेको।
ओके, उक्त अभिव्यक्ति दिइसकेपछि तपाईँलाई प्रहरीले पक्राउ गर्यो।
पक्राउ यस्तो भयो, 12 गते मैले त्यो अभिव्यक्ति दिइसकेपछि 14 गते पूर्ण मैले फेरि प्रेस मिट गरेँ। मैले कुनै पनि धर्म र त्यस्तोलाई आक्षेप लाउनुको लागि होइन, आघात पुर्याउनुको लागि, चोट पुर्याउनुको लागि बोलेको छैन भने। त्यस पछाडि मलाई 15 गते बिहान 10 बजे मलाई पक्राउ गर्नुभयो। पक्राउ गरिसकेपछि कोठाबाट रुमबाटै पक्रिनु भयो।
कहाँबाट? रुमबाट पक्राउ खानुभयो
पक्रिसकेपछि मलाई परिषदमा लिनुभयो। परिषदमा लिइसके
अनि प्रहरीले दादागिरी शैलीमा पक्राउ गर्यो भन्नुभएको थियो नि तपाईँले त अघि।
उहाँहरूले यस्तो छ, उहाँहरूले अलिकति त्यहाँ पक्राउ गर्ने क्रममा मलाई पक्राउ पुर्जी देखाउनु भएन। त्यस पछाडि मैले भने उहाँहरूलाई, मान्छे पहिला समाजभन्दा पहिला त पक्राउ पुर्जी देखाउनु पऱ्यो नि त, अनि त्यसपछि के हो कस्तो हो त्यो त सबै कुरा हेर्न पाइयो नि त, हाम्रो त स्वतन्त्र अधिकार छ हो।
भनेको धरपकड गर्यो।
त्यस पछाडि उहाँहरूले भन्नुभयो पक्राउ पुर्जी छ छ छ भनिसकेपछि मलाई यहाँ जब यहाँ परिषदमा आइसकेपछि बल्ल मलाई
यो 6 दिन पुरा हिरासतमा बस्नुभयो, 7 दिनको दिन निस्किनुभयो तपाईँ।
6 दिन म हिरासतभित्र बसेँ। त्यहाँको प्रहरी प्रशासनले गर्ने व्यवहार एकदमै स्वागतयोग्य थियो, सम्मान थियो। अनि त्यस पछाडि उहाँहरूलाई एकदमै उहाँहरूलाई धन्यवाद दिन्छु, किनभने उहाँलाई थाहा थियो नि सिङ्गो समुदायको आवाज उठाउनु भएको छ।
ए राम्रो व्यवहार पाउनुभयो तपाईँले।
उहाँले पुरै भिडियो पनि माग्नुभयो, मैले यहाँबाट फरवर्ड गर्नलाई उहाँले हेर्नुभयो। हेरिसकेपछि यो अलिकति तपाईँको पीडा थियो, पीडालाई टक्कै भन्नुभएको हो। त्यो भन्दै गर्दाखेरि मान्छेहरूले जुन प्रकारको केही सांसदहरूले हामीलाई घन्टौँ घन्टौँसम्म तपाईँको पटक पटक फोन गरिसकेपछि तपाईँलाई हामीले पक्राउ गर्न बाध्य भयौँ, पक्राउ गरेको हो।
ए सांसदहरूले फोन गरेर तपाईँलाई पक्राउ गर्न धम्की दिनुभयो।
त्यस पछाडि केही सांसदहरूले
केही भनेको कसले? सत्ता पक्ष प्रतिपक्ष? ठ्याक्कै कसले?
अहिलेको होइन सत्ता पक्ष प्रतिपक्ष हुन सक्छन्, त्योभित्र केही सांसदहरू छन् होइन, केही सांसदहरू छन्।
ना होइन, खुलासा गरिदिनुहोस् न आज।
त्यस पछाडि उहाँले पटक पटक फोन गरिसकेपछि हो, पटक पटक मेरै प्रदेशका पनि छन् सांसदहरू, पटक पटक फोन गरिसकेपछि अनि त्यस पछाडि हामी बाध्य भएर पक्राउ गरेको सर भनेर उहाँले मलाई त्यसरी सबैजनाले भन्नुभयो त्यहाँ प्रहरी प्रशासनको सबै।
भनेको तपाईँकै समुदायका सांसद कि बाहिर? अब दलित समुदायको 60 लाख दलित समुदायको मुद्दा खगेन्द्र सुनारले सडकदेखि सदनसम्म अझै पनि बोकेर हिँड्नु भएको छ, बोलेर हिँड्नु भएको छ। त्यो तपाईँलाई चित्त बुझेन कि नेता बन्ने रहर जागेको हो?
होइन, म कुनै नेता बन्ने रहर पनि होइन, कुनै पद प्रतिष्ठाको मैले पद प्रतिष्ठाको लागि गरेको सङ्घर्ष पनि होइन, ताकि म कर्णाली प्रदेशको दूरदराजमा जन्मेको मान्छे अहिले पनि हिजोको बाल्यावस्थाको अवस्था र अहिले म यति एजुकेटेड पर्सन हुँदै गर्दाको अवस्था अहिले पनि त्यो चरम विभेद देख्न नसकेर जुन प्रकारको मैले सङ्घर्ष गरेको
तर तपाईँले आफूले आफूलाई एजुकेटेड त भन्नुभयो, एजुकेटेड जसरी भन्नुभयो नि त्यसरी फेरि उही अघि ब्याक भएमा त्यो शब्द चयन नै मिलेको थिएन नि त।
होइन। यस्तो जस्तै मान्छेलाई पीडा र आक्रोश भयो भने, जस्तै म सामान्य प्रधानमन्त्रीको उदाहरण दिन्छु, बालेन शाह, हिजोको उहाँको शिरमा त्यो गाडी एकैछिन रोक्दै गर्दाखेरि उहाँलाई कत्रो आक्रोश र पीडा भयो, तिमीहरूको सिंहदरबार म जलाइदिन्छु भनेर प्रमाणित भयो नि त। त्यो पीडा त हाम्रो उहाँ त केही क्षणिकको लागि मात्रै थियो, केही समयको लागि मात्रै थियो, तर हाम्रो पीडा त 3500को पीडा हो के। त्यसमा पनि दलित भएर जुन प्रकारको अहिले प्रत्येक संरचना विभेद गरिएको छ, त्यो संरचना देख्न नसकेर यो भित्रको विकृति विसङ्गतिलाई विभेद रहित समाज बनाउनुपर्छ भनेर बुलन्द आवाज सम्प्रेषण गरेको
त्यसो भए खगेन्द्र सुनार गलत हुन्, गलत बोले, तपाईँहरूको मुद्दामाथि राजनीति गरे।
होइन। होइन, खगेन्द्र सुनारले पनि एउटा दलितको लागि आवाज उठाउनु भएको छ, एउटा नीति निर्माण बनाउने ठाउँमा जानुभएको छ। अब उहाँले एउटा दलित समुदायलाई जुन प्रकारको एउटा अब विभेद रहित समाज बनाउनुको लागि उहाँहरूले पहल कदमी गर्नुपर्छ संसदबाट। सडकबाट हामीले त बुलन्द आवाज सम्प्रेषण गरिरहेछौँ त, हामीले बुलन्द आवाज सम्प्रेषण गर्दै गर्दाखेरि हामीलाई पक्राउ गरिरहेको छ, मलाई 6 दिन हिरासतमा राख्यो। त्यस पछाडि अहिले मलाई
खगेन्द्र सुनार भेट्न आउनुभयो कि नै तपाईँले?
खगेन्द्र सुनारले भेट्नु भएन हिरासतमा?
आउनु भएन, खगेन्द्र सुनार मलाई भेट्न आउनु भएन, अरू अभियन्ता साथीहरू आउनुभयो। त्यस पछाडि छैन, केही छैन।
तपाईँहरूबिच तिक्तता हो केही?
अब दाजुभाइ उहाँ पनि एउटा समतामूलक समाजको लागि सङ्घर्ष गरेर त्यो अवस्थामा पुग्नु भएको छ, एउटा संसद भनेको नीति निर्माण बनाउने ठाउँमा पुग्नु भएको छ। हामी सडकबाट प्रतिकार गरेको छौँ, विद्रोह गरिरहेका छौँ, यो अब विभेद छैन भनेर।
तपाईँहरूको साथ खगेन्द्र सुनारलाई छ कि छैन?
त्यस पछाडि होइन, हाम्रो सिङ्गो समुदायको लागि तपाईँको हकहितको लागि काम गर्छ भने सबैलाई हामीले साथ दिन्छौँ, एउटा होइन सबैलाई गरेको छौँ हामीले।
ठ्याक्कै भनेको आजसम्म गर्नु भएन,
सिङ्गो समुदायको जसले आवाज उठाएको छ त्यो आवाजको लागि हामी एकजुट भएर एकता भएर हामी लड्नुपर्छ, यो संरचनालाई भत्काउनुपर्छ भनेर जानु
तर एकता हुन सक्नु भएन क्या। तपाईँहरूको समुदायभित्र पनि छुवाछुत त जीवित नै छ र पनि एकता पनि हुनु भएन क्या तपाईँ।
हो।
खै त
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यो जात व्यवस्था भन्ने कुरा यो गैर दलित मात्रै दलितलाई विभेद गर्दैन, दलितभित्र पनि विभेद छ।
दलितभित्रै छ नि विभेद त।
तपाईँले भनेको कुरा एकदमै सान्दर्भिक कुरा। त्यो भित्रको त्यो हामी हाम्रो समुदायभित्रको एउटा विकृति विसङ्गतिलाई अब हटाउनुपर्छ, किनभने त्यो प्रकारको एउटा विभेदलाई हटाउनुपर्छ, हामी एकता गर्नुपर्छ। हाम्रो समुदाय त तपाईँको 14% छ, अनि त्यस पछाडि यो समुदाय एकजुट भएर अब यो संरचनालाई भत्काउनुपर्छ भन्ने मेरो जोरदार माग हो।
दलित समुदायलाई त माफी माग्यो नि सरकारले, रासोपा सरकारले, बालेन सरकारले, सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
होइन, बालेन सरकारले मागेको छैन, जुन प्रकारको अहिलेसम्म सरकारले मागेको छैन क्षमायाचना, तपाईँले देख्नुभएको पनि छैन, मैले देखेको पनि छैन। तर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले रोस्टमबाट उहाँले क्षमायाचना माग्नुभयो।
रोस्टममै उभिए।
माग्नुपर्ने त तपाईँ राज्य सत्ताले हो, अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले माग्नुपर्ने हो। र दलित समुदायले क्षमायाचना सहित 15 गते एउटा सुधारमुखी घोषणा कार्यक्रम गर्ने भने खोइ त गर्न सक्नुभएको छैन, यत्रो दिन बितिसक्यो। हो, त्यस भएको कारणले गर्दा दलितहरू यो जाति विभेदले गर्दा बौलाएका छन्, त्यति मात्रै हो।
त्यसो भए आज यसो गरौँ न सर, तपाईँले आफ्नो समुदायको पीडाहरू व्यक्त गरिरहनु भएको छ, तपाईँको समुदायभित्र नै छुवाछुतलाई अन्त्य गरेर मात्रै बाहिर निस्किएर फेरि तपाईँले भने जस्तै सापट्टि लिए दलित र गैर दलित बीच यसलाई अन्त्य गरौँ न, पहिला तपाईँको समुदाय सफा गर्नुहोस् न, मिल्छ?
एकदमै तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो।
यो अभियान चाल्ने कि नै अब?
मैले हिजोको दिनदेखि आवाज उठाइरहेको छु। हामीभित्रको जुन प्रकारको त्यो प्रकारको चरम विभेद छ, हामीभित्रको क्लस्टर छ होइन, त्यो क्लस्टरलाई तपाईँको भत्काउँ, त्यो विभेदलाई भत्काउँ, भत्काइसकेपछि बल्ल हामी गैर दलितसँग फाइट गर्न सक्छौँ, गैर दलितसँग हामीले तपाईँको जातीय विभेदको विरुद्धमा एकजुट हुन सक्छौँ भन्दै गर्दाखेरि अहिले पनि हाम्रो यो दलितभित्रको अहिले पनि चरम विभेद छ। त्यो विभेदलाई देख्न नसकेर मैले बारम्बार उठाइरहेको छु, मैले लेखिरहेको छु होइन, बोलिरहेको छु र प्रत्येक ठाउँमा बोलिरहेको छु। तर यो विभेदलाई हटाउनुपर्छ है हामीभित्रको। अनि त्यस पछाडि अब जस्तै तपाईँलाई म उदाहरण दिन्छु, अहिले मलाई एक प्रकारले हिरासतमा लियो, हिरासतमा लिइसकेपछि कतिपय मान्छेहरू तै चुप मै चुप भनेर बसिरहन्, चुपकै बोल्दैनन् हेर्नुहोस्।
तपाईँको साथमा बोलेनन्।
हो, अब कतिपय मान्छेहरू फेरि अर्को मान्छेलाई यस्तै समस्या पर्यो, अब मान्छेहरू फेरि बोल्दैनन्, कतिपय बोल्छन् कतिपय बोल्दैनन्। भनेपछि त्यो भित्रको एउटा त्यो मुख्य जरामा हिर्काउनुको लागि दलित समुदायभित्रको जाति विभेद पनि हटाउनुपर्छ भन्ने मेरो पहिल्यैदेखि हो। मैले त लेखिरहेको छु, बोलिरहेको छु, अहिले मात्रै होइन, यो हटाउनुपर्छ। यो प्रकारको यो माथिदेखि जुन क्लस्टर छुट्याएर ल्याएको छ होइन, यसलाई अन्त्य गर्नुपर्छ। जबसम्म हामी अन्त्य गर्दैनौँ तबसम्म हामी एकता हुँदैनौँ, जबसम्म हामी फुट हुन्छौँ तब उसले तपाईँ गर्दैले तपाईँ हेप्न पनि खोज्छ, च्याप्न खोज्छ, तपाईँको द्वन्द्व फैलाइदिन सक्छ, हरेक प्रकारको त्यो रवैया उसले सिर्जना गर्न सक्छ भनेर मैले प्रत्येक कार्यक्रममा पनि बोलिरहेको छु, प्रत्येक तपाईँको साथीहरूलाई पनि भनिरहेको छु र साथीहरूले गर्ने त्यो प्रकारको विभेदलाई अब हटाउनुपर्छ भनेर मैले भनिरहेको छु, बोलिरहेको छु।
हस्, thank you so much.
हस्।